नारायणगढ–मुग्लिन सडक खण्ड सोमबार दिउँसो 2 घण्टा बन्द गरिने भएको छ। तुइन खोला पुल नजिक खसेको पहिरो सबै पन्छाउनका लागि सडक बन्द गर्न लागि हो। आज दिउँसो 1 बजेदेखि 3 बजेसम्म सडक बन्द गरेर बाँकी पहिरो हटाउन लागि हो। तुइन खोला पुल नेर खसेको पहिरोका कारण गत शुक्रबारदेखि करिब 40 घण्टासम्म सडक अवरुद्ध हुँदा यात्रुहरू अलपत्र परेका थिए। आइतबार अपराह्न करिब 4:30 बजेतिर सडक एकतर्फी खुलाइएको थियो। राति यात्रा गर्दा जोखिम हुने भएकाले आइतबार राति 9 बजेदेखि सोमबार बिहान 5 बजेसम्म पुनः सडक बन्द गरिएको थियो। दशैं मनाउन घर फर्किने क्रम अब बढ्ने भएकाले बाँकी पहिरो पनि हटाएर दुईतर्फी नै सडक सञ्चालन गर्ने तयारी गरिएको हो।